नमस्ते, welcome back to my channel. म जेआर सुरेश भ्लग। तपाईँहरूलाई मेरो भ्लगमा सबलाई स्वागत छ। के छैन, सबै सन्चै होला, म पनि एकदम आरामै छु। त्यही हो ल, आज चाहिँ हामी यो राइड भन्ने पन्जा लगाएर चाहिँ राइड जान्छौँ होइन। अब थोरै सानो राइड गर्नको लागि त्यही हो। अझ त्यस्तै छ। अब बेलुका बेलुका टाइम हुन खास छैन, त्यो बेलुकाको टाइम हुने चाहिँ त्यो बेलुकाको बेलामा पनि भ्लग बनाउँछु। ओके ल, अब गोप्रोमा भेट्छु म। ओके, म चाहिँ अहिले हाम्रो गल्लीबाट निक्लिसकेको अवस्था छैन, पुरै पहेँलो लगाइसकेको छु म चाहिँ। त्यही हो, अब के भन्ने, अलिकति थोरै साइकल चलाउनु मन लाग्यो, त्यही कारणले चाहिँ म साइकल लिएर निक्लियो होइन। अलिकति रफ राइडै हुन्छ आज चाहिँ, इजी इजी इजी। ओके होइन, त्यही भन्ने के भन्ने अब अरू त सोलो सोलो थोरै मिठो सोलो राइड। ओके होइन, त्यही हो। भर्खर नुहाएको अलि जिउले चिसो चिसो भइरहेको कि थो हुन्छ। त्यही हो, अब त्यो त साइकल देखेपछि उहिले त हान्नै मन लाग्छ कि केमा होइन। अलिअलि भयो भने थोरै के जसले त्यही हो, उहिले बिना त भातै जाँदैन जस्तो भइरहेको छ के। ओ बाबा, अहिले चाहिँ यस कन्ट्रोल गर्न सिकिसक्यो होइन नि, ढल्किँदैन कि। अब थोरै यसलाई नै प्र्याक्टिस गरेर म्यानुअलसम्म पुऱ्याउनु पर्छ यसलाई नै बवाल तरिकाले। Let's go party. ओए जापानिज मामा आएछ नि त, त्यही भएर पुलिसहरू आउँछ क्या फेरि मजाले। त्यही हो, अब भन्नुपर्दा केही छैन, त्यस्तै ठिक ठिकै ठिकै छ। यिनीहरूले चाहिँ खासै त्यस्तो प्रब्लम गर्दैन होइन, किनकि आफूले केही पनि गर्नु भएन, it's good के, केही पनि गर्दैन उनीहरूले पनि। गऱ्यो भन्दा फेरि मार्छ नि यसका बाजे। ए हामी त उल्लोबाट आइछ ल, बर्बाद होइन होइन, तल कि माथिबाट हो म आउनुपर्ने खास गरी चाहिँ थाहा भएन यार। ओके, त्यो तलबाट गएछ, अब यताबाट जानु पर्यो, यताबाट आएछ कि म चाहिँ उताबाट जानुपर्ने हो खासरी। अनि ए हेर्छ नि त, यहाँबाट छिरौँ न है। ए अहिले चाहिँ हामी पार्कबाट छिरेर जाऊँ बिस्तारै मजाले। यस्तो उफ्रियो हो के हो यस्तो, सब गाह्रो छ कि बाबालाई नै। यस्तो ऱ्याम्प रहेछ कि सबै मजाले ऱ्याम्प ऱ्याम्प। उफ, उहिले गएन यार, जम्प त हान्छ नि त्यहाँ उहिले नगए पनि। छ्या, मिठो। त्यही हो, अब यहाँबाट हामी ओह्रालो पनि लाग्नु पर्ने हुन्छ, तर यहाँ जान्छ होला होइन सबैहरू त। वाह, त्यही हामी चाहिँ यताबाट निक्लिनु पर्ने हुन्छ आज। यहाँ जङ्गल छ कि फेरि बवाल तरिकाले। जङ्गलबाट चाहिँ यता किन चाहिँ यता साइकल चलाउनु चाहिँ। त्यही हो, आज कोही पनि छैन त यार, आज त पोखरी त खुल्ला छ मजाले, खुल्ला तरिकाले हान्नु खुल्लामा। अहिले धेरै जसो कन्ट्रोलिङ पाइसक्यो क्या, अब चाहिँ होइन कन्ट्रोलिङ गरेर यसलाई उजो गर्नु मात्रै बाँकी छ कि। उजो उजो मेरो मुखमा उजो मात्रै आउँछ कि। यहाँ जब हान्ने ठाउँ थियो त यार।
पार्क हो क्या फेरि मा सबै त्यो त जे पायो त्यही गर्नु मिल्दैन कि त्यो त गाह्रो छ। औ नाइस बडी ल्या खतरा जम हान्दिनँ। ओके त्यही हो, यस्तै हुन्छ रफ राइड अलिकति, तर यो फुल कन्ट्रोलिङ छ है। म चाहिँ त्यस्तो हावा हान्ने चाहिँ होइन है, फेरि म हावा चाहिँ कहिले हान्दिनँ, यो सफ्ट कन्ट्रोलमै हान्छु क्या। किनकि मैले पहिला उहिले त पहिला हान्थ्यो, तर त्यस्तो कन्ट्रोलिङ मैले त्यो बेला सिकिसकेको थिएँ सबै लगभग होइन, निकै लङ नै हान्थ्यो। अनेक वर्ष त साइकल छुन पाइनँ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ स्किल लस भयो क्या। अनि त्यसलाई नै मैले एक हप्ताभित्र यस्तो कभर गर्दैछु कि है, धेरै खतरा नि एक हप्ताभित्र कभर गर्नु भनेको, सिधै त सक्दै सक्दैन नत्र कभर गर्नु। र हानिरहेको मान्छेलाई चाहिँ एकचोटि पऱ्यो भने मलाई यो साइकल फर्स्टमा यस्तो गह्रौँ लाग्ने कि हलुका साइकल चलाउनु बानी भएर होइन यो साइकल चलाउँदाखेरि त। अनि ओके यहाँ हान्ने मेरो उइ यता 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 त जाने ठाउँ छैन त हाम्रो। यो पार्कबाट, यो पार्कको कार्यक्रम यहीँ सकियो, अब हामी अर्को पार्कतिर लाग्नुपर्ने हुन्छ। ओके यही हो सबै बजार। अब यो भोलि र पर्सि बिदा छ नि त होइन, यो बिदामा चाहिँ मान्छे वाइल्ड हुन्छ क्या, बबाल हुन्छ है मान्छे चाहिँ। नाइस नाइस चट। अहिले त लङ्गै हानिदिन्छ है त्यस्तो है। मैले चाहिँ त्यही मात्रै यसलाई कन्ट्रोल गर्नमा सिक्नु पर्ने हो छोरै, त्यहाँबाट त खासै पर्दैन। यहाँ फुटबल खेल्नु अस्ति हामी यता नै गेम खेल्न आएको थियो कि, तर कस्तो भन्नाले मेरो भोइस चाहिँ अलिकति तोते तोते सुन्छ कि, किनकि बोल्न गाह्रो हुन्छ कि मलाई चाहिँ। बोल्न त गाह्रो हुँदैन तर पनि छिटो बोल्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ भनौँ, त्यसले गर्दाखेरि मात्रै हो। अब अल गुड छ भोइस पनि होइन, कस्तो आहा ठ्याक्कै साउट आउट गरिदिनु होला भोइसलाई पनि होइन, कस्तो अझै के गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि गरिदिनु होला है। ए ल अब हामी चाहिँ अब यता अर्कै पार्कतिर पनि जानुपर्ने हुन्छ। त्यहाँ त जापानको ठाउँहरू यस्तै छ होइन, बबाल बबाल बबाल। यता नाकना ल बाटो बिग्रिछ, बाटो उचो भइसकेको रहेछ नि त, त भत्काइसकेको रहेछ नि त। ओके उकालो चढाउँ न आज, साइकल चढ्ने बाटै हुने चाहिँ, तर यहाँ मान्छे आयो भने भन्ने कुरा आयो क्या अब। ओके जापान आएर साइकल कुदाएर, त्यो जापान आएर पनि यसरी साइकल कुदाउनु, तर यहाँ चाहिँ दामी नै होइन चलाउनु चाहिँ, तर पनि अहिले चलाउनु चाहिँ खासै फरक पर्दैन क्या। भ्यू त आम्मा बवाल देखायो गाडी, ऊ गाडी कस्तो कराएको होइन गाडी हेर्नु यहाँ यो मा। तर यहाँ मोडिफाईको चाहिँ कुनै पनि छैन क्या, त्यही मोडिफाईको ट्याक्स तिर्नुपर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो मोडिफाईमा चाहिँ कुनै पनि छैन कि, यसमा चाहिँ के विषय छैन कि। के अरे त झराउने हेर्ने मान्छे तल बुढी आमा आउनु भएको त्यही भएर मैले चाहिँ त्यहाँको बुढी मान्छेहरूलाई बाटो दिनुपर्ने, हामीभन्दा ठुलो बडा मान्छे भइहाल्यो, खासै फरक पर्दैन है। बवाल सुन्ने नजारा त के गर्ने, नजारा यस्तै छ।
महँगाइ पनि त्यस्तै छ। सडकमा त उजो लाग्यो पुरै यार मासला। छ्या गाइस, म आज तपाईँहरूलाई जापानको नजारा हेर्नु, जापानमा कसरी बाटो बन्छ, कति छिटो बन्छ भने एउटा यस्तो बाटोको लागि होइन यत्रो धेरै इलेक्ट्रिक पावर देखायो क्या होइन। यो पुरै ब्लक्स हुन्छ कि बेलुका चाहिँ। अब यो बेलुका भइसकेपछि चाहिँ काम सुरु हुन्छ बटाबट। यस्तो हो नि त विकास हुने, यस्तरी हुने नि त विकास हुने त। हाम्रोमा त के गर्छ के गर्छ, होइन पानी दियो कि बबाल बबाल लाग्छ कि यहाँबाट। अब हेर्नु आज त पहिला पहिला निलो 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 थियो, आज चाहिँ अर्कै भएछ क्या त। आज त धमिलो धमिलो भएछ पानी त। अस्ति त एकदम राम्रो आएको थियो क्या पानी चाहिँ। है त्यही हो, कहिले कहिले धमिलो हुन्छ भने चाहिँ कहिले कहिले त्यस्तै हुन्छ पानी भने चाहिँ, सधैँ एउटै भइरहनु नि त। त्यही हो, जापानको लाइफस्टाइल त्यस्तै छ। त्यही हो, आफू त होइन अब के रमाइलो के नरमाइलो भन्नु। म कस्तो भन्दा नि यो साइकलमा रमाउने मान्छे हो कि। आफ्टर लङ टाइम पहिला पनि मैले धेरै नै भ्लग गर्ने कोसिस गरेँ, त्यो बेला मसँग केही थिएन नि त होइन। अहिले त सब थोक छ नि त, आफ्नैले आफूले कमाएर उभिन सकेको नि त त्यो ठाउँमा, आफूले जे भन्यो त्यो पुऱ्याउन सक्छ नि त अहिले त। त्यो सिचुएसनमा म त्यो नेपालमा हुँदै सम्भवै थिएन कि। इनकेस होइन नि तपाईँले हुन्छ नि यहाँ 2 महिना काम गरेको पैसाले डाउन हिल साइकल आउँछ कम्ती भने चाहिँ 5 लाख, 2 महिना काम गऱ्यो भने तपाईँको लगभग 3 लाख जति आउँछ पैसा होइन। 3 लाखमा यस्तो बबल साइकल आउँछ कि यहाँ होइन। त्यो फेरि यहाँ 3 लाख यहाँ पर्ने साइकल चाहिँ नेपालमा बेच्यो भने फेरि त्यो 7 लाख पर्न जान्छ कि, त्यस्तो फरक पर्छ कि। त्यही भएर हो त्यो राम्रो लाग्छ मलाई चाहिँ यहाँको चाहिँ। हजुरले 1 महिनाको सेलरीले चाहिँ मजाले साइकल किन्न सक्छ। यो साइकलमा मैले गर्दै होइन यस्तो बवाल साइकल होइन, स्टन्ट गर्न मिल्ने खालको स्प्लाइसको। यो मैले सेकेन्ड ह्यान्ड किन फुल नयाँ हो कि, कस्टम सबै नयाँ छ होइन, तर सेकेन्ड ह्यान्ड भनेर बेचिरहेको कि एकचोटि चलाएपछि सेकेन्ड ह्यान्ड किनिदिइसकेपछि चाहिँ अर्को चाहिँ बेच्दाखेरि सेकेन्ड ह्यान्ड भइसकेको चाहिँ फुल नयाँ छ होइन। जम्मा 45,000 क्या भन्छ नि, यहाँको 45,000 भनेपछि नेपालको लगभग त्यही 41,000 जति पऱ्यो होइन यो साइकललाई। तर यसको फेरि नयाँ प्राइस किन्नु पऱ्यो भने जापानिज नै 1 लाख 20 देखि 30 छ क्या यसको, त्यस्तो हो क्या। यो यहाँ चाहिँ कस्तो भने रिसेल भ्यालु छैन कि मान्छेले किनिसकेपछि बेचिसकेको सामान एकचोटि किनिसकेको सामान चाहिँ अर्को चाहिँ बेच्दाखेरि चाहिँ पैसा पाउँदैन क्या। त्यही भएर नबेचेको राम्रो हुन्छ, किनकि यता चाहिँ फेरि यस्तो मोडर्न बाइकको खासै भ्यालु हुन्न नि त होइन, त्यही भएर बेचिरहेको हुन्छ क्या। यो चाहिँ सस्तोमा पाउँछ क्या, होइन नयाँ किन्नु भन्दा महँगै पर्छ, अनि युज गरेको किन्यो भने चाहिँ एकदम सस्तो पाउँछ कि। अस्ति डाउन हिल साइकल जाइनको नै थियो होइन, जम्मा 1 लाख थियो कि होइन। त्यो समय मसँग पैसा थिएन। जे होस् अहिले भएर सबै भ्लगिङहरू सबै माइकहरू सबै अलरेडी क्लियर भइसक्यो, मेरो सबै भइसक्यो। अब मैले गर्नुपर्ने भनेको मिहिनेत मात्रै हो कि। अब यसलाई कसरी ग्रो गर्ने, how to grow my YouTube channel होइन, कसरी यसलाई ग्रो गर्ने, कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा मात्रै माइन्ड मेकअप गरेर त्यसलाई अगाडि बढाउने मात्रै कि। इनकेस अलमोस्ट गुड सब भइसक्यो क्या। यो साइकल यस्तो बवाल छ कि होइन, के कुरा गर्ने, सब सिमानको सेट छ क्या, सिमानको सेट छ, अनि एयरसक छ एसएलआरको, एससिआरको भनेपछि सन्तुरको हो। एयरसक पनि, एयरसक चाहिँ अलिकति 100 mm को छ होइन, केही फरक पर्दैन। तर पनि मेन भनेको बडी स्पेसलाइजको हो होइन, अनि डट जम्मा छ कि बडी फेरि यस्तो बवाल कि, यस्तो बवाल छ कि बडी त तपाईँको जस्तै पनि ठाउँमा जम हान्ने पनि क्र्याक हुन्न क्या, त्यस्तो छ क्या। त्यो हो। यहाँ चाहिँ ब्रान्डेड ब्रान्डेड चिजहरू बेच्छ होइन, एकदम राम्रो छ कि सबै साइकलहरू पनि होइन, एकदम यो पुरै पुरै उँधो सिस्टम छ कि सबै त्यो सिल बेरिङ सिस्टम हो। अनि डिस्क ब्रेकहरू पनि त्यो not system एउटै पनि छैन क्या, मजाको छ कि साइकल चाहिँ, बिग्रिँदैन कि सिधै फेरि। मलाई राम्रो लागेर किनिदिइहालेँ मैले चाहिँ। ओइ ब्रेक चाहिँ अलिकति कम कम लगाइरह। ओके ल, अब चाहिँ रात पर्न लागिसक्यो होइन, अब त्यही हो, अब फुस्नी पुग्नुपर्छ। त्यहाँ म खासै भिडियो बनाउँदैन किन अँध्यारो हुन्छ त्यहाँ चाहिँ, त्यही भएर चाहिँ अब यहाँबाट कुद्छु। अब त्यही हो, 5-6 मिनटमा म अहिले खुसिमी टेकम हेर्नु पुग्छु म चाहिँ। मैले किन साइकल पसल मैले देखाइदिन्छु है, यहीँ नजिकै छ, यहीँनिर हो कि साइकल पसल चाहिँ। त्यही हो, त्यो होस्। ए नेपालीहरूले त्यही हो कि यो बाटै छेकेर हिँडिदिन्छ कि, ठ्याक्कै थाहा पाइहाल्छ कि यहाँनिर हेरेको त। मेरो प्यान्टमा चाहिँ पुरै बेसोर लाग्यो क्या, त्यही भएर नि। त्यही हो, अब कुदौँ होइन थोरै मात्रामा बवाल तरिकाले।
यहाँबाट चाहिँ पुरै टर्न अप गर्नुपर्छ हामीले चाहिँ। ए हाइवे आइपुग्यो हामी चाहिँ, थोरै मात्रै यहाँ माथि छ। त्यहाँबाट चाहिँ हाम्रो त्यही हो। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, जिआर सुरेश भ्लगलाई सबले सपोर्ट गर्नु होला। अब चाहिँ म एकदम तयारी साथ हुन्छ नि अघि बढ्नेछु, सबले सपोर्ट चाहियो मलाई हुन्छ, एकदम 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 सपोर्ट चाहिएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ होइन सबै चिजहरू आउँछ। आउने चाहिँ साइक्लिङ भ्लग नै हो होइन। यसलाई अब म चेन्ज गर्न टाइम लाग्छ मलाई, म चेन्ज गर्दैन। तर आफूसँग भएको स्किलहरू, राइडिङ स्किलहरू चाहिँ हुन्छ नि छ नि त। मैले चाहिँ कस्तो राइडिङ स्किल चाहिँ मेरो त्यो उजुको छैन क्या, के भन्छ यहाँबाट किन साइकल चाहिँ मैले त्यो हुन्छ नि स्टन्ट गर्ने खालको स्किल छैन। म चाहिँ प्रोपर फेरि सिङ्गल ट्र्याकको हो क्या, मजाले त्यस्तो चाहिँ बाटोहरू चाहिँ मजाले हान्न सक्छु कि, त्यही हो ठुलो कुरा भनेको। हाम्रो त्यस्तो ठहर छैन। त्यही भएर मैले यहाँ अलि उहिले चाहिँ नर्मल्ली भन्दा सिक्नुपर्छ। र साइकल चलाउन आएपछि उहिले हान्न सिक्नु एकदम एकदम जेन्युन चिज हो क्या, चाहिने चिज हो क्या त्यो भनेको। त्यही भएर उहिले चाहिँ सिक्नुपर्छ, त्यही नै हो। पहिला हान्थ्यो, पहिला सिकेन नि त होइन, अहिले फेरि अनि अहिले चाहिँ त्यही हो लगभग भन्छ नि त्यत्रो एक दुई वर्षको पहिलाको स्किल चाहिँ एक हप्तामा कभर गरेँ मैले चाहिँ। साइकल किनेर एक हप्ता जति त भयो, तर एक हप्ता पहिला पनि पुरै गोटी गइसकेको थियो क्या साइकल चाहिँ, पुरै गोटीवाला हो नि त, सबै आउटर टायर हो नि त, त्यस्तो कुदाइरहेको मैले साइकल चाहिँ। बाटो युज बन्द भइरह्यो। अहिले गोप्रोमा नि चार्ज सकिन लागिसकेको छ होइन। यो चाहिँ फुस्मी भन्ने ठाउँ हो। चार्ज कम थियो क्या, त 50% चार्ज थियो। पछाडिको ब्याकग्राउन्ड चाहिँ बवाल देखायो है। ओके ल, अन्त भ्लग चाहिँ यति नै हुन्छ होला सायद। अन्त नि अब अलिअलि जे जस्तो भयो भने हेरिदिनु होला, सबले माया देखाइदिनु होला, सबको सपोर्ट चाहियो। ल, if you like this video like share comment and subscribe गरिदिनु होला जिआर सुरेश भ्लगलाई। Okay guys.